अहिले रवि लामिछाने र बालेन शाह बीचको बैठकबाट रवि लामिछाने बाहिरिएका छन्। लगभग 2 घन्टा लामो बैठक भयो, छलफल भयो। आखिर बैठकमा के भयो? नेपालको राष्ट्रिय राजनीतिमा अहिले बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने बीचको एकताका कुराहरू आएका छन्। आशावादी कतिको हुनुहुन्छ?
म त एकदम आशावादी छु।
यो वार्ता मिल्छ, लौरो भर्सेस घन्टी हुनु भएन भन्ने तपाईँहरूको अभियान छ।
हुनु भएन त्यो लौरो हो, चिम चिम होइन, अञ्जुली माटो कुनै पनि फरक फरक नहोस्, एकै ठाउँमा होस्।
त्यहाँ त बिजुलीको बल्ब पनि छ, फेरि चिम माटोको ढिस्को। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। रवि लामिछाने र बालेन शाह बीचको बैठक जुन चलिरहेको थियो, अहिले रवि लामिछाने र बालेन शाह बीचको बैठकबाट रवि लामिछाने बाहिरिएका छन्। यहाँहरूले यो दृश्य हेर्न सक्नुहुन्छ। यहाँ हामी देखाउँदैछौँ रवि लामिछाने र बालेन शाह बीचमा अस्ति 2 दिन अगाडि पनि बैठक भएको थियो र आज पनि बैठक भएको थियो। आज पनि लगभग 2 घन्टा लामो बैठक भयो, छलफल भयो। डाक्टर सुनिल शर्मा, नेपाली कङ्ग्रेसका सुनिल शर्मा पनि यहाँ आएका थिए, डाक्टर अमरेश कुमार सिंह पनि यहाँ आएका छन्। त्यस्तै गरिकन आज पनि हामीले के देख्यौँ भन्दाखेरि असीम शाहलाई आज पनि हामीले एक्टिभली देखिरहेका छौँ। आखिर बैठकमा के भयो? रवि लामिछाने बाहिर राखेर असाध्यै मिडियाहरूको भिड भएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ रवि लामिछानेलाई बाटो अलिकति साँघुरो छ, त्यस कारणले गर्दा रवि लामिछानेलाई निस्किन पनि निकै गाह्रो भएको छ। यहाँ पचासौँ मिडियाले प्रश्न गर्दाखेरि रवि लामिछानेले जवाफ दिएका छैनन्। आखिर बालेन शाह र रवि लामिछाने बीचको संवाद के भयो, कसो भयो भन्ने कुराहरू आएको छ। अहिले अब बालेन शाह पनि अब बाहिरिन्छन् नै र बालेन शाहको प्रतिक्रिया के आउँछ यी कुराहरू त हेर्न बाँकी नै छ। तर नेपालको जियोपोलिटिक्समा अहिले यो वार्ता, यो संवादले चाहिँ निकै महत्त्व राख्नेवाला छ। नेपालको राष्ट्रिय राजनीतिमा अहिले बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने बीचको एकताका कुराहरू आएका छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि सुदन गुरुङले कुरा नटुङ्गिकन रवि लामिछाने र बालेन शाह बाहिर निस्किन पाइँदैन भनेर जुन किसिमले अड्डी कसेका थिए सुदन गुरुङ र उनका साथीहरूले, त अहिले रवि लामिछाने बाहिरिसकेका छन्। के कुरा मिलेर बाहिरिएका हुन्? नत्र भने सुदन गुरुङहरूले खबरदारी गरिरहेका थिए जेनजी अभियन्ताले, के कुरा मिलेकै हो, के कुरामा कुरा मिल्यो भन्ने यो यावत प्रश्नहरू यति बेला उठेका छन्। र हामीले यहाँ केही युवा साथीहरूलाई पनि हामीले देखिरहेका छौँ। सुदन गुरुङ र उनका समर्थकहरू, सुदन गुरुङका साथीहरू पनि यहाँ रहेका छन्। सुदन गुरुङले जसरी भए पनि कुरा मिल्नुपर्छ भन्ने अडान पनि राखिरहेका छन्। त दर्शकवृन्द, अहिलेको यो समग्र नेपालको जियोपोलिटिक्समा यो निर्णायक कस्तो खालको निर्णय हुन्छ, यो निर्णयले निकै ठुलो महत्त्व राख्नेवाला छ। यो एकदमै महत्त्वपूर्ण अवस्था छ, किनभने पुराना दल र नयाँ दल। र अर्को कुरा, अहिले नेपाली कङ्ग्रेसका केही नेताहरू बोल्न थालिसकेका छन्, हामी एमालेसँग निर्वाचनमा गठबन्धन गर्न सक्छौँ, एमाले र कङ्ग्रेस मिल्यो भने हामी 70% 75% सिटहरू जित्दछौँ, जित्ने कन्फर्म छ। यी नयाँ मिलेर केही हुँदैन। अर्थात् कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्दाखेरि पुराना दलका नेताहरूलाई केही न केही तनाव भए जस्तो देखिन्छ। उनीहरू अहिले भन्न थालिसकेका छन् कि काङ्ग्रेस र एमाले मिल्यो भने 2/3 मत, 70-75% मत चाहिँ सिट चाहिँ हाम्रो आउँछ। त यो खालको तयारीमा पुराना दलहरू पनि गइसकेका छन्। अहिले नयाँ शक्तिहरू एक ठाउँमा आए भने, नयाँ शक्तिहरू एक ठाउँमा मिले भने हामी पनि मिल्नुपर्छ। अर्थात् नयाँ शक्ति मिले भने पुराना शक्ति पनि मिल्छन् र पुराना भर्सेस नयाँको पनि निर्वाचन चुनाव नहोला भन्न सकिँदैन। अहिले त्यो खालको प्रतीक्षा पनि छ। र अहिले भर्खरै मात्र यहाँ मलाई मोबाइलमा विदेशबाट पनि फोन आइरहेको छ, सञ्जीवजी के भइरहेको छ पत्रकारजी, विदेशबाट पनि अहिले भर्खरै यहाँ मैले उसमा वाट्सएपमा पनि आइरहेको छ र कल पनि आइरहेको छ विदेशको नम्बरहरूबाट। मैले दुईवटा फोन रिसिभ पनि गरिसकेको छु। त अहिले विदेशमा बस्ने नेपालीहरूलाई पनि असाध्यै चाहना छ कि के हुन्छ भनेर। र अर्को महत्त्वपूर्ण कुरा जस्तो फागुन 21 गतेको निर्वाचन, आम निर्वाचन, आम निर्वाचनको विषयमा पनि जति नयाँ शक्तिहरू एक ठाउँमा मिल्छन् त्यति नै चुनाव सहज हुने सम्भावना पनि त्यति नै छ। हुन त पुराना दलका केही नेता केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी पनि अलिअलि र कङ्ग्रेसका केहीलाई हुटुटी छ। यत्रो 23 र 24 गते यत्रा देशमा जन र धनको क्षति भयो, त्यो किसिमको आन्दोलन भयो, खै आन्दोलन सकियो, आन्दोलन दैनिक हुन्छ। आज पनि आन्दोलन, भोलि पनि आन्दोलन, आज पनि सिंहदरबार जलाउने, भोलि पनि अलिअलि त्यो रङ लगाएको फेरि जलाउने हुन थाल्यो भने मुलुक रहन्छ। गजबको तर्क दिने गरेका छन्।
त्यस कारणले गर्दाखेरि यत्रो परिवर्तन भइसकेपछि नयाँ जनादेशमा जानुपर्छ। संसारको नियम हो, नेपालको राष्ट्रिय राजनीतिको पनि नियम हो। राणा शासन ढालेपछि निर्वाचनले त्यसको म्यान्डेट दिएको, 46-48मा पञ्चायती शासन व्यवस्था ढालेपछि पनि 48 सालको निर्वाचनले चाहिँ म्यान्डेट दिएको र त्यस्तै गरी 62-63को यो आन्दोलन जनआन्दोलनपछि पनि पहिलो संविधान सभाको निर्वाचनले म्यान्डेट दिएको, माओवादीलाई स्थापित गराइदियो, झन्डै एक दुई सिटले गर्दा मात्रै बहुमत नआएको। त्यस कारणले गर्दा अब इलेक्सनमा जानुपर्छ र इलेक्सनमा जानको लागि यो एकदमै महत्त्वपूर्ण छ। र इलेक्सनमा गएपछि त्यसले कसलाई कति मत दिन्छ, जनता कहाँ छन्, समानुपातिकमा कसले कति ल्याउँछ, प्रत्यक्षमा कति सिट आउँछ, त्यो त हेरौँला नि मैदाने जङ भएपछि। त्यस कारणले गर्दाखेरि अहिले धेरै खालका चलखेलहरू पनि जुन भएका छन्, त्यो चलखेललाई काउन्टर जवाफ दिनको लागि, त्यो चलखेललाई मुखतोड जवाफ दिनको लागि पनि यो एकता आवश्यक छ। हिजोकै त्यही पुरानो घिसी पिटी ग्रे लिस्ट, आर्थिक अवस्था कमजोर, त्यही चिजलाई निरन्तरता दिने भए किन आन्दोलन? त दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ पछाडि भिड बढेको छ र अहिले केही भित्रबाट केही छलफलमा सहभागीहरू बाहिरिएका दृश्य पनि हामीले देखिरहेका छौँ। रक्षा बम पनि यति बेला बाहिरिनु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। वार्ता सकेपछि जेनजी अभियन्ता रक्षा बम पनि बाहिरिएको देखि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जेनजी अभियन्ताहरू पनि अहिले बाहिर रहेका छन् दर्शकवृन्द। रवि लामिछाने बाहिरिसक्नु भएको छ, रक्षा बमलाई तपाईँहरूले देख्न सक्नुहुन्छ।
अगाडि जाउन साथी, अगाडि जाउन अगाडि।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीसँग हामीले कुराकानी गरेका छौँ र गणेश कार्की एकजना यस्ता पात्र हुन् जसको सम्बन्ध असाध्यै अनुन्याश्रित सम्बन्ध बालेन शाहसँग पनि छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुन् रवि लामिछानेसँग पनि उनको सम्बन्ध राम्रो छ। रवि लामिछाने अहिले बाहिरिसकेपछि गणेश कार्की अहिले यहाँ आइपुगेका छन् र उहाँसँग हामीले छोटो मिठो प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ र अहिले पनि बैठक जारी छ, निरन्तर बैठक भइरहेको छ। बिजुलीको चिम या लौरो या घन्टी या माटोको ढिस्को होइन, सबै एक भएर चाहिँ निर्वाचनमा लड्नुपर्छ, त्यसमा हामी लागिरहेका छौँ भनेर गणेश कार्कीले प्रतिक्रिया दिइसक्नु भएको छ। दर्शकवृन्द, यहाँ समक्ष हामी गणेश कार्कीको प्रतिक्रिया पनि प्रस्तुत गर्दैछौँ। यति बेला गणेश कार्की हुनुहुन्छ,
ए होइन, म भर्खर आउँदैछु पनि।
दाइ के छ
के ल
हेलो नमस्ते।
गणेशजी, ठ्याक्कै के हुन्छ ल भन्नुहोस्,
प्रतिक्रिया ल दिनुहोस् त ठ्याक्कै यो वार्ता बैठक बारेमा ल भन्नु त।
वार्ता भइरहेछ, अब सकेपछि पक्कै कुराहरू थाहा पाउनुहुन्छ।
त्यही त रविजी बाहिरिनु भयो होइन, अब कति
म नै भर्खर आउँदैछु, अब के भयो बुझ्छु।
तपाईँ कतिको आशावादी हुनुहुन्छ भन्नु?
तपाईँ आशावादी कतिको हुनुहुन्छ?
म त एकदम आशावादी छु, मिल्नुपर्छ
यो वार्ता मिल्छ, को को मिल्नुपर्छ ठ्याक्कै भन्नु त?
अनि सबै मिल्नुपर्छ नि, हामी किन छुट्ने? हामी बालेन, रवि भन्छौँ, हर्क साम्पाङ होइन, कुलमानजी, हामी सबै मिल्नुपर्छ भन्ने लाग्छ।
जस्तै गणेशजी, आजको महत्त्वपूर्ण हामीले दृश्य के देख्यौँ भने डाक्टर सुनिल शर्मा र डाक्टर अमरेश कुमार सिंह उहाँहरूको उपस्थिति, पूर्व कङ्ग्रेसी, अहिलेका एकजना स्वतन्त्र सांसद, एकजना कङ्ग्रेसका प्रभावशाली नेता, उहाँहरूलाई पनि हो चन्द्र भण्डारी भनेको उहाँहरू सबै यहाँ आउँदै हुनुहुन्छ।
अझ थपौँ न, डाक्टर चन्द्र भण्डारीसँग पनि हिजो बालेन शाहजीको भेट भएको छ।
तपाईँको टिम त्यसरी तयार हुँदैछ?
होइन, त्यो त उहाँहरूको जिम्मा हो, उहाँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने उहाँहरूको हो। अब बालेन शाहले उहाँहरूसँग भेटेर वस्तुस्थिति बुझ्न पनि खोज्नु भयो होला।
तर रणनीति बनाउने पात्रमध्येको तपाईँ एउटा मास्टर माइन्ड हो, भन्नुहोस् के हो ठ्याक्कै कुरो?
होइन, त्यस्तो मास्टर माइन्ड होइन, यो त सामूहिक अभ्यास नै हुने हो होइन, टिमले काम गर्छ। म त मिलोस् भन्ने लागिरहेको
भनेको आज पनि असीमजीकै पहल हो, आज पनि अस्ति राति त असीमजीकै पहल थियो।
होइन, सबैको पहल हो। अहिले त मेयर आफैले पहल गरिराख्नु भएको छ।
ए आफै आफै पहल भइरहेछ।
हजुर, आफैले पनि पहल गरिराख्नु भएको छ।
के लौरो भर्सेस घन्टी हुने त कुरा होइन नि,
तपाईँ
त्यो नहोस् भन्ने चाहन्न,
लौरो भर्सेस घन्टी हुनु भएन भन्ने तपाईँहरूको अभियान छ।
हुनु भएन। त्यो लौरो हो, चिम चिम होइन, अन्जुलिया
त्यहाँ त बिजुलीको बल्ब पनि छ, फेरि चिम
माटो
माटो कुनै पनि फरक फरक नहोस्, एकै ठाउँमा आओस् र घन्टी होस् भन्ने चाहिँ मेरो एकदम चाहना छ।
माटोको ढिस्को।
तर त्यसमा भूमिकाहरू होइन, त्यसमा पावर ब्यालेन्सहरू केही हुनैपर्छ।
कुरा कहाँ अड्किरहेको छ गणेशजी? जस्तो कि यो चुनाव चिन्ह लिएर कुरा अड्किरहेको छ कि प्रधानमन्त्री को बन्ने भन्ने कुरालाई लिएर अड्किरहेको छ कि के हो कुरा ठ्याक्कै भन्नुहोस् त।
होइन, यस्तो हो, शक्ति पृथकीकरण हुनैपर्छ। सबै शक्ति लगेर कोही व्यक्ति अथवा एउटा समूहमा थुपारिनुहुन्न।
त्यसमा कुरा मिलेपछि त कुरा मिलिहाल्छ नै भन्ने लाग्छ, तर भित्र ठ्याक्कै के भएको छ मलाई थाहा छैन, अब बुझ्छु र म भन्छु।
ल ल ल, thank you, thank you Ganeshji. ल।